Highlight.
खाएँ ल। मेरो बुढीले यो वाटरमेलन देख्यो भने थुकै निल्छ होला हौ। मेरो बुढी फ्रुट्स भनेपछि चाहिँ एकदमै हुन्थ्यो कि फ्रुट्स। भात पनि पाक्नु लाग्यो। के हो पाङ्ला थोरै देख्छ त हौ क्यामेरामा त धेरै। हाम्रो माछा पनि रेडी भइसकेको छ म्यारिनेट भएर। पानी त तातो न तातो छ हौ, छुनु पनि सक्दैन, पोल्छ, कसरी नुहाउने। ल मेरो खाना पनि रेडी भयो, हेर्नुहोस् है त। Hello guys, good morning.
Please subscribe my channel.
I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज छुट्टीको दिन, आज फ्राइडेको दिन। आज फ्राइडेको दिन चाहिँ म 8:30 बजीतिर उठेर चाहिँ मैले घर कल गरेको थिएँ। मेरो बुढीलाई कल गरेको, कल लागेन, अफलाइन छ, सायद लाइन गएको होला। अहिले नेपालमा चाहिँ लास्टै नै लाइन जानु लागेको रहेछ, त्यही भएर सायद लाइन गएको होला। र म चाहिँ उठेर एकछिन त्यसपछि बुढीसँग कुरा नभएपछि एकछिन यसो भिडियो सिडियो हेरेँ। त्यसपछि चाहिँ म फ्रेस भएर अहिले चाहिँ अब चाहिँ म बेडसिट हल्का मिलाउँछु। त्यसपछि चाहिँ अनि तल गएर चाहिँ म खानासाना बनाउँछु। तपाईँहरूलाई चाहिँ आज चाहिँ म यसो तल गएर म खानासाना किचनमा खानासाना बनाएको भिडियोहरू सबै, आजको दिन चाहिँ मेरो कस्तो कस्तो बित्छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया हेरिदिनु होला आज, किनकि फ्राइडेको दिन हो, म बाहिर जाँदिनँ, त्यही भएर चाहिँ आज म घरमै एउटा सानो भ्लग बनाउन गइरहेको छु। हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। र अब चाहिँ म आफ्नो बेडसिट पहिले मिलाउँछु। बेडसिट मिलाइसकेर चाहिँ अनि त्यसपछि चाहिँ म तल किचनमा गएर खाना बनाउँछु। भोइस आएको र भोइस चाहिँ राम्रो आएको छ कि छैन भिडियोमा, किनकि मेरो माइकहरू सबै गाडीमै छ, किनकि म प्रायः गाडीमै राख्छु, गाडीमै भिडियो बनाउँछु, त्यही भएर गाडीमै छ माइक साइक सबै मेरो गाडीमै भएर चाहिँ अब खै साउन्ड पनि कस्तो आएर त्यो मलाई थाहा छैन। अब चाहिँ म यसो बेडसिट मिलाउँछु। अब बेडसिट पनि मिलाउनु सकिसक्यो। बेड पनि के हो भने त्यही एउटा ब्ल्याङ्केट मिलाउनु पर्ने हो, ब्ल्याङ्केट मिलाएर सकिहाल्यो। अब चाहिँ म तल जान्छु। तल गएपछि तलै तपाईँहरूलाई म देखाउँछु आज के बनाउँछु मैले, कस्तो बनाउँछु भन्ने कुरा सबै म तपाईँहरूलाई तलै देखाउँछु है त। ल अब चाहिँ म तल जानु लागेको, त्यही भएर एसी चाहिँ अफ गरिदिनु पऱ्यो, बिल धेरै उठ्छ क्या। एसी अफ गरिदिनु पऱ्यो, लाइट चाहिँ यत्तिकै हुन्छ। भाँडा लिएर म जानु पऱ्यो तल, किनकि तल खाना बनाएर हामी चाहिँ माथि नै आएर, तल गर्मी छ नि त, त्यही भएर माथि नै आएर खानासाना खान्छु। अनि मेरो भाँडा चाहिँ यहीँ नै छ, त्यही भएर भाँडा बोक्छु, त्यसपछि जान्छु, भाँडा बोकेर जान्छु तल। मैले चाहिँ खाना यहाँ चाहिँ बसाइसकेँ। त्यसपछि यहाँनिर पानी उमाल्दैछु। यो पानी चाहिँ किन उमालेको भनेदेखि यहाँ मैले हिजो यो फ्रेस लिएर आएको थियो, यो गिजर्ड फ्रेस लिएर आएको थियो। आज यस्तो भयो कि हिजो मैले आएर बनाउँछु भनेको बनाउने टाइम पाएन, अनि म बाहिर भएर बिजी भएर चाहिँ बाहिरै मैले खाना खाएँ। त्यसपछि मैले फ्रिजमा राखेको थिएँ, यस्तो भयो आजै। फ्रेस चाहिँ फ्रेस ल्याएको थिएँ मैले, यस्तो थिएन, यो डिपमा राखेर यस्तो भयो आज। मैले चाहिँ खाना पनि बसाइसकेँ। त्यसपछि पानी उमालेर चाहिँ गिजर्ड हालिसकेँ। गिजर्डलाई चाहिँ उमाल्नुपर्छ नि त, पाङ्रालाई उमाल्नुपर्छ, अलिकति राम्रो हुन्छ, त्यही भएर चाहिँ उमाल्दैछु, पाङ्रा उमाल्दैछु। त्यसपछि खाना पनि बसालिसकेँ। अनि प्याज स्याज काट्दै थियो, एक सुरमा काट्दै थियो, अचानक भोक लाग्यो। भोक लागेर अब चाहिँ म वाटरमेलन खाइदिउँ न त भनेर वाटरमेलन खान लागेको। यहाँको वाटरमेलन हेर्नुहोस् है त कति राम्रो। नेपाल कृषि प्रधान देश, तर वाटरमेलन बेच्नु ल्यायो भने कस्तो खाले ल्याउँछ हेर्नुहोस्, यहाँ कस्तो छ, यस्तो हुन्छ, हेर्दै खाउँ खाउँ लाग्छ। साथीहरू खाएँ ल, दामी। झन् फ्रिजमा राखेको भएर कस्तो मजाको जुसी के, यस्तो दामी छ। हौ मेरो बुढीले यो वाटरमेलन देख्यो भने थुकै निल्छ होला हौ। मेरो बुढी फ्रुट्स भनेपछि चाहिँ एकदमै हुन्थ्यो कि फ्रुट्स र हरियो परियो लास्टै। उसलाई यो माछा मासुमा इन्ट्रेस्ट छैन, खालि फ्रुट्स हो, अनि त्यसपछि सागहरू सलादहरू त्यही हो। लिएर देख्यो भने थुक्ने छ होला बुढी, हेर बुढी थुक्छ नानी। ल नेपालमा पाउनु त पाउँछ, यस्तो खाले पाउँदैन नेपालमा, किन होला है? नेपाल भनेको अब कृषि प्रधान देश हो, तर नेपालमा यस्तो पाउँदैन कि। दामी छ हौ, दामी, लास्टै मिठो विदेशको खरबुजा वाटरमेलन। भात पनि पाक्नु लाग्यो।
त्यसपछि यहाँ छ पाङ्रा, गिजाड। पानी धेरै भयो क्या यार, पानी लास्टै धेरै भएछ हौ। मलाई फेरि यसरी अड्कल नै आउँदैन क्या, त्यो छ मेरो कमजोरी। मेरो चाहिँ खाना पाकेर पनि अब यहाँनिर चाहिँ दाल, यहाँ चाहिँ दाल बसाएको, यो पनि भयो। अब त्यसपछि यसलाई निकाल्छु, त्यसपछि यहाँनिर चाहिँ म गिजाड बनाउँछु। ल पाङ्रा पनि उमालेर सकिसक्यो। के हो पाङ्रा त थोरै देख्छ त हौ क्यामेरामा त, धेरै छ हौ साथी हो, थोरै जस्तो देख्दो रहेछ। ल हाम्रो माछा पनि रेडी भइसकेको छ, म्यारिनेट भएर। अब माछा पनि फ्राई गर्ने कार्यक्रम सुरु हुन्छ। फाइनली मेरो चाहिँ सबै कुरा पाकेर पनि भर्खर म माथि रुममा आएको। अब तपाईँहरूलाई म देखाउँछु है त, मैले बनाएको सब्जीहरू कोही कस्तो भयो भनेर तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ पाङ्रा हो, यो भयो पाङ्रा, पाङ्रा यस्तो भयो, तेल अलिक बढी भयो क्या हो। त्यसपछि यहाँ आयो दाल, हेर्नुहोस् दाल। त्यसपछि यहाँ आयो माछा फ्राई, दामी फ्राई भएको छ। त्यसपछि यहाँ आयो खाना। ल तपाईँहरूलाई चाहिँ मैले आजको दिनको चाहिँ बिहानदेखिको जति पनि जे पनि मैले गरेँ आज छुट्टीको दिनमा सबै तपाईँहरूलाई देखायो। अब खाना पनि रेडी भइसक्यो, खाना रेडी भइसक्यो। अब मलाई चाहिँ अलिक पसिना आएको छ, मलाई अलिक पसिना आएर चाहिँ अब नुहाउनु पर्छ कि जस्तो लागेको छ। अब नुहाइधुवाइ गरेर त्यसपछि खाना खान्छु। खाना खाएर चाहिँ आज फ्राइडे हो, फेरि बुढीलाई कल गर्छु। कल गर्दाखेरि अब खै लाइन छैन जस्तो छ, नेपालमा त खत्तम भयो, कुलमान घिसिङले निकालेर नेपाल बर्बाद भयो, अहिले पुरै अन्धकार, सबले त्यही भनिरहेको छ क्यारे, होला पनि, मलाई पनि त्यस्तै लाग्यो। किनकि ऊ हुँदाखेरि, कुलमान घिसिङ हुँदाखेरि त्यस्तो नहुने, जब ऊ निस्किसकेपछि यस्तो हुने भनेपछि त्यहाँ प्रष्टै थाहा पाइहाल्छ नि, चिनिहालिन्छ नि। अनि त्यही हो, अब नुहाइधुवाइ गर्छु, खानासाना खान्छु। सो गाइज म चाहिँ नुहाउनु भनेर बाथरुममा गएको थियो, नुहाउनु नसकिने भयो, नुहाउनै नसकिने रहेछ। बाफ्रे, विदेशको गर्मी कुन खाले गर्मी हो यस्तो, पानी त तातो न तातो छ हौ, छुनु पनि सक्दैन, पोल्छ, कसरी नुहाउने, यति बिजोग हुने भयो। अब भरे साँझमा नुहाउनुपर्छ होला, कि त एकदम साँझमा नुहाउनु पऱ्यो, अलिक शीतल भएपछि अलिकति ट्याङ्कीहरू पनि उत्यो हुन्छ नि त, के अरे सेलाउँछ अनि अलि हल्का चिसो पानी आउँछ। अहिले त नसकिने रहेछ, म गएको नुहाउनु सकेन, म नुहाउँछु भनेर गएको, बाफ्रे आफ्नो ज्यानै बाजीमा राखेर त को नुहाउँछ हौ यस्तो तातो पानीमा, है उमालेको पानी जस्तो छ, अनि कहाँ त्यस्तोमा नुहाउन सकिन्छ। नुहाएन म चाहिँ आयो, अब खानासाना खान्छु, आराम गर्छु, भरे साँझमा मात्रै नुहाउँछु।
ल मेरो खाना पनि रेडी भयो, हेर्नुहोस् है त। खाना चाहिँ रेडी भएर पनि प्लेटमा हालिसकेँ मैले, तरी चाहिँ प्लेटमा हालिसकेँ। अब ग्वाम ग्वाम खाने हो, छुट्टीको दिन हो, त्यसपछि आराम गर्ने हो।